सबभन्दा गाह्रो काम समाजलाई बदल्नु होइन, आफैलाई बदल्नु सबभन्दा गाह्रो काम हो। मेहनत गर्दै गर्दैमा आफैलाई बदलियो भने समाज बिस्तारै आफै बदलिहाल्छ। ल हेर्नुस्, आज म तपाईहरूलाई कक्षा 10 को क्लास 10 को अप्सनल म्याथमेटिक्सको केही बेसिक नलेज लिएर म उपस्थित छु। ल हेर्नुस्, Class 10 subject optional mathematics unit 5 trigonometrics, यसका केही बेसिक फर्मुलाहरू लिएर म उपस्थित छु। तपाई अनि 9 कक्षामा पढ्नु भएको छ, तपाईलाई त 10 कक्षा निकै सजिलो हुन्छन्, भले पढेको छैन भने अलिकै समस्या आउँछ, तर म तपाईलाई केही समस्या हुन दिँदैन। तपाईको लागि यो बेसिक नलेज यहाँ लेखिदिएको छु र कहाँबाट आएको हो तपाईलाई प्रुफको साथ म सम्झाउन गइरहेको छु। ल हेर्नुस्, नम्बर 1 मा के दिएको छ? Sine theta into cosec theta बराबर 1। जब हामीलाई साइन निकाल्न भन्छ भने, साइन थिटा निकाल्न भन्छ भने 1 बाई कौसेक थिटा गर्न सकिन्छन्। किन? यता हेर्नुहोस् त, sine theta into cosec theta बराबर 1। जब साइन थिटा निकाल्नका लागि भन्छ भने यता यो गुणाको रूपमा हो भने यसलाई भागको रूपमा गरिदिनुहोस्, डिभाइडको रूपमा कौसेक थिटा। यति छ कि छैन? छ। कौसेक थिटा निकाल्न भन्छ भने हामीले 1 बाई के गर्न सकिन्छन्? साइन गर्न सकिन्छन्, किनकि गुणाको रूपमा छ त हामीले डिभाइडको रूपमा गर्नुपर्छ। साइन थिटा हुन जान्छन्। हेर्नुहोस् ल, साइन बराबर 1 by cosec theta, cosec theta बराबर 1 बाई साइन थिटा हुन जान्छन्। अब नम्बर 2 नम्बरमा हेर्नुहोस् त, cosec theta into sec theta बराबर 1। एमा हेर्नुहोस् त के छ? कौसेक थिटा बराबर 1 बाई सेक थिटा। पहिल्यै के रूपमा हुन्छ, यही नियमबाट नै यो हुन्छ। ल हेर्नुहोस्, सेक थिटा बराबर 1 by cosec theta, sec theta बराबर 1 बाई कौसेक थिटा। 3 नम्बरमा tan theta into cot theta बराबर 1। जब हामीलाई टाइन निकाल्न हुन्छ भने 1 बाई कौसेक थिटा कट थिटा गर्नुहुन्छ। बी बराबर कट थिटा बराबर 1 बाई टाइन थिटा। अब नम्बर 4 नम्बरमा के दिएको छ? साइन स्क्वायर थिटा बराबर sine square theta plus cos square theta बराबर 1। अब यसबाट हामीले दुईटा कुरा निकाल्न सक्नुहुन्छन्। साइन स्क्वायर थिटा निकाल्नुहुन्छ पनि निकाल्न सक्नुहुन्छ र साइन थिटा पनि निकाल्न सकिन्छन्। हेर्नु, पहिलो A number sine square theta minus 1 cos square theta. अब बी नम्बरमा मात्र सिधै साइन थिटा निकाल्न सक्छ भने हामीले के गर्नुहुन्छ? रुट अन्डर रुटमा लगिहाल्छु नु, root minus 1 1 minus cos square theta हुन्छ। कसरी हुन्छ भने म तपाईँलाई ल यो ल हेर्नुहोस् के छ, Sine square theta plus cos square theta बराबर 1। थिटा छुट्टी थिटा ठिक छ। अब हामीलाई के गर्छ? साइन स्क्वायर थिटा निकाल्नु छ भने हामीले के गर्नुहुन्छ? 1 माइनस यता प्लस छ भने यता गएर साइड चेन्ज गर्नुहोस् न, यो प्लस छ भने यता गयो भने के हुन्छ? माइनस, माइनस हुन्छ न त कस स्क्वायर थिटा। अब हामीलाई सिधा निकाल्नु छ भने टाइन थिटा सिङ्गल त निकाल्न सक्छु न, सक्छु। र रुट एउटा स्क्वायर छ भने हामी त्यहाँ के गर्न सक्नुहुन्छ? रुट साइन थिटा बराबर root 1 minus cos square theta. यति छ कि छैन हेर्नुहोस् त, साइन थिटा बराबर root 1 minus cos square theta छ नि, हो। ल हेर्नुहोस् त B number, D number, C Number cos square theta बराबर 1 minus sine square theta। के? कस स्क्वायर थीटा बराबर 1 minus sine square theta। Cos square theta निकाल्नु छ भने हामीले त्यहाँ के गर्नुहुन्छ? रुट गरिदिनु होला। स्क्वायरको सट्टामा हामीले के रुट लगाउन सकिन्छौँ। Number 5, sec square theta minus tan square theta बराबर 1। अब सेक स्क्वायर थीटा बराबर 1 minus tan square theta, 1 square minus बराबर tan square theta। अब सेक थीटा निकाल्नु छ भने root 1 minus tan square theta गर्नुहुन्छ। सी नम्बरमा टान स्क्वायर थीटा बराबर sec square theta minus 1 हुन्छ। टान थीटा बराबर रुट सेक स्क्वायर थीटा। यस्ता यो सबैलाई यसरी गरिलिनु होला। म तपाईँलाई सिकाएको छु त यहाँ 4को डी नम्बर ए नम्बरमा सिकाएको थिएँ, त्यस्तै गर्नु होला। अब क्वेसन 6, अब 6 नम्बरमा हेर्नुहोस् त के दिएको छ। कौसेक स्क्वायर थीटा बराबर कट स्क्वायर थीटा बराबर 1। क्वेसन 6 नम्बर हेर्नुहोस्, cosec square theta minus cot square theta बराबर 1। अब हामीलाई के निकालिदियो भने कौसेक स्क्वायर थीटा बराबर 1 minus cot square theta। B नम्बरमा कस थीटा बराबर यता स्क्वायर छ भने यता रुट गरिदिनुहोस्, यता सिङ्गल निकाल्नु छ भने हामीलाई root 1 minus cot square theta। Cot square theta बराबर कौसेक स्क्वायर थीटा माइनस 1। अब हामीलाई के कट निकाल्नु छ, सिधा कट निकाल्नु छ, स्क्वायर स्क्वायर छैन यसमा। कट निकाल्नु छ भने यहाँ रुट गरिदिनु होला। अब नम्बर 7 टान थीटा बराबर के हुन जान्छन्? Sine by cos. Tan theta बराबर के हुन्छन्? साइन बाई कस। र कट बराबर के हुन्छन्? 8मा कट बराबर cos theta by sine theta हुन्छन्। ल हेर्नुहोस् त, अब हामीलाई के दियो अर्को 9 नम्बरमा हेर्नुहोस् त, sine A plus B। Sine A plus B को सूत्र के हुन्छन्? Sine A into cos B plus के हुन्छ? प्लस छ भने प्लस गरिदिनुहोस्। अब के cos A into sine B। अब 10 नम्बरमा cos A plus B। अब cos A plus B बराबर cos A into cos B minus sine A into cos the sine A into sine B, sine B, sine B sorry। अब 11 number sine A minus B बराबर sine A into cos B। Plus छ भने प्लस, माइनस छ भने minus, cos A into sine B। अब हेर्नुहोस् 12 number cos A minus B बराबर cos A into cos B। Plus छ भने माइनस, माइनस छ भने plus, sine A into sine B। अब चारवटा हामी निकालिसकियो। 13 नम्बरमा हेर्नुहोस् त, tan A plus B बराबर के हुन्छ? Tan A plus tan B upon 1 minus यो 1 छ, 1 minus tan A into tan B हुन जान्छन्। अब हामीले 14 नम्बरमा के छ? Cot A plus B बराबर tan A, ओहो होइन sorry, cot A into cot B minus 1, cot A into cot A plus cot A plus cot B। यता हेर्नुहोस् अब 15 नम्बरमा के छ? Tan A minus B, tan A minus B बराबर tan A minus tan B upon 1, minus छ भने यता प्लस गरिदिनु होला, 1 plus tan A into tan B। अब हेर्नुहोस् 16 नम्बरमा cot A minus B, cot A into cot B minus, minus छ भने यहाँ प्लस गरिदिनु होला, प्लस गरिदिनु होला, cot A plus cot A minus cot A minus cot B। यो सबै म तपाईलाई 1 देखि 16 नम्बरसम्मलाई यो 9 कक्षाको बेसिक नलेज म तपाईलाई सिकाएको छु। अब यसभन्दा पछि म सिकाइ गइरहेछु कक्षा 10 को हो, कक्षा 10 को हो। यो सबैलाई याद गरिलियो भने क्लास 10 को 5 एक्सर्साइज पोइन्ट 1 को केही पनि प्रब्लम बाँकी रहँदैन। यो याद गर्यो भन्दा हामीलाई सजिलो हुन जान्छ।